प्रधानमन्त्री जवाफदेही हुनुपर्ने सदनप्रति हो, प्रतिनिधि सभाप्रति जवाफदेही हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ म जान्न, त्यहाँ म जवाफ दिन्न, म जाँदै जान्न भनेर बाहिर पब्लिकली भनेपछि उहाँमा लोकतन्त्रको, संविधानवादको या यो प्रवृत्ति केही पनि छैन भन्ने कुरा प्रष्ट भयो र हामीले भन्यौँ यदि उहाँले आएर जवाफ दिने होइन भने हाम्रो आन्दोलन अझ अगाडि बढ्दै जान्छ, छोडिँदैन भनेर हामीले भनेका छौँ। यसबाट पनि बुझिन्छ कि हिजो संसद विघटन पटक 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 संविधान मिचेर गरेर सबै लोकतान्त्रिक परिवर्तनलाई सखाप पार्ने, अहिले उल्टो उल्टो काम हाम्रो प्रधानमन्त्रीजीले गर्नुको अर्थ उहाँ राजावादीसँग मिले त होइन भन्ने गम्भीर प्रश्न उठ्या छ। भित्रभित्रै उहाँ हिजो पनि कहीँ न कहीँ मिल्न खोज्नुहुन्थ्यो, किनभने गणतान्त्रिक आन्दोलन हाम्रो माधव नेपालजीको नेतृत्वमा चल्दै गर्दा बैलगाडावाला सिद्धान्तको प्रतिपादक हो नि केपीजी, आउन सक्दैन गणतन्त्र। त्यहाँ उहाँलाई गणतन्त्रसँग रिस छ, उहाँले यो गणतन्त्र भनेपछि माओवादी देख्नुहुन्छ, माओवादी भनेपछि प्रचण्ड देख्नुहुन्छ, त्यसपछि कसरी सखाप पार्ने भन्ने बाहेक उहाँको दिमागमा छैन। त्यसो अहिले उल्टो उल्टो काम गर्दैपछि त राजावादीलाई फाइदा हुने भयो।
हजारौं र लाखौं शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौं शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्, त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ।
धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब। त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा
विश्वविद्यालयका प्राध्यापकहरू मन्त्री हुन थाल्छन्, विद्यालयका अनुभवी शिक्षकहरू मन्त्री हुन पाउँछन्। एउटा ओडा जित्नको लागि करोडभन्दा बढी खर्च गर्नु निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली हुनै सक्दैन। एउटा पालिका जित्न 5-7 करोड खर्च गर्न पर्ने निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली हुनै सक्दैन। प्रदेश जित्न 8-10 करोड, सङ्घ जित्न 40-50 करोड खर्च गर्नुपर्ने जनताको प्रणाली हुनै सक्दैन। त्यसकारण पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचन प्रणाली नोट गर्नुहोला, अहिले मलाई व्याख्या गर्ने समय छैन। पूर्ण समानुपातिक तर प्रत्यक्ष, समानुपातिक पनि प्रत्यक्ष निर्वाचन प्रणाली गर्यो भने मात्रै खर्च पनि हुँदैन, जनता जो कोही चुनाव लड्ने स्वतन्त्रताको उपयोग गर्न सक्छ र त्यो साँच्चै जनताको निर्वाचन प्रणाली हुन सक्छ। र अनि सांसद हुनको लागि करोडौं खर्च गर्ने, सांसद बनिसकेपछि मन्त्री हुनको लागि फेरि मूल नेतालाई फेरि करोडौं नजराना बुझाउने, मन्त्री भइसकेपछि भ्रष्टाचार गरेर त्यही खर्च गरेको पैसा उठाउने, यसले भ्रष्टाचार बाहेक केहीलाई मद्दत गरेको छैन। हुन के पर्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएपछि उसले 5 वर्षको लागि देशको विकासको निम्ति, सामाजिक न्यायको निम्ति, समाजवादको निम्ति विज्ञहरूलाई मन्त्री बनाउन पाउन पर्यो, सांसद हुन परेन मन्त्री हुनलाई।
कमरेड प्रचण्ड मात्र यस्ता नेता हुन् जसले बालेन शाह, हर्क साम्पाङ, रेणु दाहाल जस्ता युवाहरूलाई जनताद्वारा प्रत्यक्ष निर्वाचित भएर देश हाँक्ने मौका दिन चाहन्छन्। लाल सलाम छ कमरेड।
टिम बिहान गैँडाकोटमा हामी सँगै मर्निङ वाकमा पनि पूर्व जनमुक्ति सेनाको ब्यानर सहित त्यस्तो ज्याकेट सहित उहाँहरू सहभागी हुनुभयो र यहाँसम्म पनि उहाँहरूको उपस्थिति महत्त्वपूर्ण रह्यो। त्यसै गरी अहिले भर्खरै हामीले नवलपुरका तमाम शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूसँग पनि भेटघाट गर्यौं, उहाँहरूका पीडा मर्का सुन्यौं। हाम्रो सरकारले यस बीचमा गरेका राम्रा कामहरू र गर्न बाँकी रहेका कामहरूबारे पनि उहाँहरूलाई बतायौं र अनि पत्रकारसँग भेटघाटपछि हामी यो सभामा तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, मैले नवलपुर जिल्लाको बारेमा कुरा गर्दै गर्दा यहाँ इतिहासदेखि नै हामीसँग सम्बन्धित थुप्रै कुराहरू छन्। एउटा त मैले आज कावसतीमा यहाँ डन्डाको नजिकै, त्रिभुवनटारको नजिकै यो सभा भइराखेको छ। मैले 2029 सालमा यहाँ त्रिभुवनटारको जनता माध्यमिक विद्यालयमा 6 महिना मैले शिक्षकको काम गरेको थिएँ र त्यति बेला यहाँको जनतासँग, यहाँको थारू समुदायसँग अझ मुख्य रूपमा राम्रो सम्बन्ध कायम गर्ने अवसर पनि भयो र मेरो लागि त्यो यस क्षेत्रका जनताका समस्या बुझ्ने अवसर पनि भएको थियो भने मैले राजनीतिमा सम्पूर्ण रूपले आफूलाई होम्ने काम गरेपछि पहिलो जिल्ला नवलपुर जिल्ला नै थियो जहाँ मैले काम गरेको थिएँ र त्यति बेला गैँडाकोटदेखि दुम्कीबासम्म विभिन्न समयमा भूमिगत रूपले पञ्चायतकालमा, निरङ्कुश पञ्चायती तानाशाहीको कालमा मैले धेरै गाउँमा धेरै किसिमले जनतासँग सम्पर्क गरेको छु र त्यस किसिमको एउटा ऐतिहासिक सम्बन्ध पनि मसँग नवलपुरको जोडिएको छ। र अहिले फेरि अभियानको सुरुवात पनि नवलपुरमा 2082 सुरु हुने बित्तिकै 2082 साल वैशाख 1 गते नै नवलपुर जिल्ला हामी प्रवेश गरियो। नवलपुरका सम्पूर्ण जनसमुदायप्रति हार्दिक बधाई र शुभकामना पनि भन्न चाहन्छु र म के आशा गर्छु भने यो वर्ष पोहोरको भन्दा राम्रो हुनेछ। देशमा राजनीतिक स्थायित्वको दृष्टिकोणले पनि र विकास निर्माण र समृद्धिको दृष्टिकोणले पनि यो वर्ष राम्रो हुनेछ भनेर हामी आशा अपेक्षा गरेका छौँ र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट योगदान गर्न पनि जरुरी छ।
हाम्रो प्रचण्डजी यहाँ हाई स्कुल र क्याम्पसमा पनि पहिला पहिला प्रधानमन्त्री हुँदाखेरि आउनुभएको थियो र हामी सँगै भेट थियो।
आजको यो अविस्मरणीय भेटघाट कार्यक्रममा चाहिँ उपस्थित सबै साथीहरू, ज्ञानुराम खनेत, तिलक राम खनेत, चिन्तामणि र अरू धेरै साथीहरू, मलाई आज साँच्चै खुसी लागेको छ कि पुराना दिन र त्यति बेलाका सम्झनाहरू ताजा भएर आएका छन्।